पिरो अकबरे खुर्सानीको अचारको रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला। स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। डल्ले खुर्सानीको अचार मैले पहिला नै पेस्टवाला र अनि चिरेर यसमा मसलाहरू राखेर लसुन अदुवा राखेर पनि बनाएको छु। पेस्टवाला डल्ले खुर्सानीको अचार र चिरेर लसुन अदुवा हालेर बनाएको अचारको रेसिपी हजुरहरूले पुरानो भिडियोमा गएर हेरिदिनु होला। मैले यहाँ 1 केजी जति रातो र हरियो मिसेको अकबरे खुर्सानी लिकेको छु। यसलाई सफासँग पखाले अनि यसमा भएको भेट्नोलाई फ्याँकिदिए र कुहिएको बिग्रेको पनि फ्याँकिदिए। अनि यसलाई नाङ्गोमा फिजारेर एउटा एउटा डल्ले खुर्सानीलाई लिकेर टुप्पोमा हल्का चिरे झैँ गरे चक्कुको सहायताले। अनि सबैलाई फिजारेर मैले घाममा लगेर सुकाएको छु। यसलाई 2-3 घन्टा जति घाममा सुकाउनु पर्छ। यसरी यसमा भएको पानीको मात्रा सुकाएपछि मात्र अचार राम्रो हुन्छ। अब हामीले अचारमा राखिने अचारी मसाला बनाऊ। त्यसको लागि एउटा कराई लिएँ, त्यसमा मैले ठुलो चम्चाको 1 चम्चा र आधा जति जिराका दानाहरू राखेँ। त्यसै गरेर ठुलो चम्चाको 2 चम्चा जति धनियाँका दानाहरू पनि राखेँ। सोप 1 चम्चा राखेँ अनि मेथीका दानाहरू आधी चम्चा जति राखेँ। त्यसै गरेर टिमुरको दानाहरू आधा चम्चा जति राखेँ अनि ठुलो चम्चाको 1 चम्चा जति मुग्रिलो राखेको छु। यसलाई कालो जिरा पनि भनिन्छ। त्यसै गरेर ल्वाङ, सुकमेल अनि मरिचका दानाहरू राखेको छु। ठुलो चम्चाको 1 चम्चा जति छ। यसले अझ स्वादिलो बनाउँछ अचारमा। त्यसै गरेर तोरीका दानाहरू राख्न जाँदैछु। ठुलो चम्चाको 3 चम्चा जति राखेको छु तोरीको दाना। तोरीको दाना भने अलि धेरै राख्नुहोला। अब हामीले ग्यासको हिट अन गरेर अनि यसलाई मिडियम हिटमा केही बेर भुट्नुपर्छ। मैले अचारमा राख्ने मसला अचारको क्वान्टिटी हेरेर राखेको छु। हजुरहरूले पनि त्यही अनुसारले सामग्रीहरू राख्नुहोला। हल्का पटटट आवाज आउने गरेर भुटिसकेपछि हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ। यतिको पटट्ट आवाज आइसकेपछि अब ग्यासको हिट अफ गर्नुहोस् अनि एउटा भाँडामा खनाएर यसलाई 5-10 मिनट सेलाउन दिएर मिक्सरमा अथवा सिलौटोमा पिसेर यतिको खस्रो धुलो बनाउनुहोस्। मैले यतिको धुलो बनाएँ अनि यसलाई साइडमा राखेको छु। खुर्सानीलाई मैले घाममा 2-3 घन्टा मजाले सुकाएको छु। मजाले सुकिसकेको छ। अब यसलाई खनाएर एउटा भाँडामा हजुरहरूलाई मैले नजिकबाट देखाएको छु। आज मैले डल्ले खुर्सानीको अचारमा लसुन अदुवा नराखिकन एकदमै सजिलो अनि सिम्पल तरिकाले बनाएको छु। अब यसलाई हामीले साइडमा राखौँ अनि ग्यासको हिट अन गरेर कराई बसालेर मैले त्यसमा तोरीको तेल राखेको छु 2 कप जति। तेल चाहिँ अलि बढी राखेकै राम्रो हुन्छ अचारमा। अनि तेल मजाले तातिसकेपछि मैले त्यसमा अघि सुकाएर राखेको डल्ले खुर्सानीलाई राखेँ। अब हामीले मिडियम हिटमा यसलाई केही बेर पकाउनु पर्छ। एकैछिन फ्राई गर्नुपर्छ। राम्रोसँग चलाएर मिक्स गर्नुहोस् तेलमा। केही समय पकाइसकेपछि यतिको हुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ राम्रोसँग फ्राई भइसकेको छ। यतिको भएपछि मैले यसमा 2 चम्चा जति बेसार राखेको छु। बेसार सँगसँगै मैले नुन पनि राखेँ 2 चम्चा जति। नुन चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। अनि मैले रातो धुलो खुर्सानी पाउडर राखेको छु 2 चम्चा जति। यो चाहिँ कश्मिरी लाल मिर्च पाउडर हो, पिरो हुँदैन, कलरको लागि मात्रै हो। अनि अघि पिसेर बनाएको मसलालाई राखेको छु 1 कचौरा जति छ। यसलाई राखेर राम्रोसँग चलाएर मिक्स गर्नुहोस्। हामीले डल्ले खुर्सानीलाई मजाले घाममा सुकाएको कारणले धेरै बेर पकाइरहनु पर्दैन। मिडियम टु लो हिटमा मैले मसला राखिसकेपछि पकाएको छु केही समय। यदि हजुरहरूले डल्ले खुर्सानीलाई घाममा नसुकाइकन अचार बनाउन जानुभएको छ भने अलि समय पकाउनु पर्छ। यसमा भएको पानीको मात्रा मजाले सुकाउनु पर्छ अनि मात्र अचार बिग्रिँदैन, धेरै दिनसम्म राखेर खान मिल्छ। मसलाहरू राखेर राम्रोसँग चलाइसकेपछि आगोको फ्लेम लो राखेर 2 मिनट जति पकाउनुहोस्। अचार बिग्रिन नदिनको लागि भेनेगर राख्नुपर्छ। यति बेला चाहिँ ग्यासको हिट अफ गरेर अनि मैले ठुलो चम्चाको 2 चम्चा जति भेनेगर राखेँ। भेनेगर राखिसकेपछि राम्रोसँग चलाएर मिक्स गर्नुहोस्। अब भने हाम्रो अचार रेडी भइसकेको छ। यसलाई मजाले सेलाउन दिनुपर्छ। सेलाएपछि मात्र यो डब्बामा खनाउन योग्य हुन्छ। 3-4 घन्टापछि अचार मजाले सेलाउँछ। सेलाइसकेपछि मैले राम्रोसँग चलाएर मिक्स गरेर हजुरहरूलाई देखाएको छु। अब यसलाई हामीले सिसाको डब्बामा खनाउनु पर्छ। सफा अनि सुक्खा सिसाको भाँडामा खनायो भने अचार धेरै दिनसम्म राखेर खान मिल्छ। यदि हजुरहरूसँग सिसाको डब्बा छैन भने प्लास्टिकको डब्बामा राख्दा पनि हुन्छ। डब्बा चाहिँ सफा अनि सुक्खा हुनुपर्दछ। अनि अचार झिक्दा चाहिँ हजुरहरूले जहिले पनि सफा अनि सुक्खा चम्चाले नै निकाल्नुहोला।
थोरै थोरै गरेर सिसाको डब्बामा अचार अटे जति खनाएको छु। त्यसपछि चम्चाको सहायताले मजाले खाँदे अनि फेरि थोरै थोरै गरेर राखेर फेरि चम्चाको सहायताले खाँदेको छु। यसरी नै चम्चाले खाँदै थोरै थोरै राख्दै गरेर डब्बा भर्नुहोला। अनि त्यसपछि टिस्यु पेपरको सहायताले वरिपरि लागेको मजाले पुसे अनि बिर्को लगाएर राखे। त्यसपछि फेरि अर्को सफा अनि सुक्खा सिसाको डब्बामा फेरि अरू बाँकी भएको अचारलाई खनाउन जाँदैछु। थोरै थोरै गरेर चम्चाले खनाउँदै जाँदैछु। अर्को चाहिँ अलि सानो डब्बामा अटेको छ। यसरी मैले सबै अचारलाई राम्रोसँग खनाएर खाँदेर अनि राम्रोसँग बिर्को लगाउने र यसलाई 3-4 दिनसम्म घाममा मजाले सुकाउनु पर्छ अनि यो खान योग्य हुन्छ। यसरी बनाएको अचार एकदमै स्वादिलो भएको छ। हजुरहरूलाई भिडियो मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा छिटो छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.